सबैजनालाई स्वागत छ मेरो डेली भ्लगमा। आज पनि मैले नयाँ भ्लग लिएर आइसकेको छु। अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्नुपर्छ। आज चाहिँ म नस्पाती टिप्न झरिरहेको छु मेरो बुढासँग। मेरो बुढा चाहिँ भर्याङ लाउँदै हुनुहुन्छ नस्पाती टिप्नका लागि। घाम चाहिँ एकदमै चर्को लागिरहेको छ आज चाहिँ। अनि म चाहिँ यहाँ डोको बोकेर उभिरहेको छु, हाई तपाईँहरूलाई भनिरहेको छु। मैले चाहिँ आज बिहान बिहानै घाँस चारो काटेर के अरे नस्पाती टिप्नका लागि झरिसकेको छु साथीहरू। मैले चाहिँ डोको पनि राखिसकेको छु खोर्सानी चिया सुन्तलाको फेदमा। म कति रङ रङ बोलिरहेको छु। अनि यो झोला चाहिँ के गर्ने भन्नुहुन्छ होला। यो झोला चाहिँ नस्पाती टिप्नलाई हो। योबाट टिपेर चाहिँ यो झोला भरिन्छ बोराको, अनि डोरीमा बाँधेर झराउनु पर्छ साथीहरू। अनि यो चाहिँ मेरो बुढालाई दिनलाई म चाहिँ रेडी भइराखेको थिएँ। अनि उहाँ पनि रेडी हुँदै हुनुहुन्थ्यो, भर्याङ लगाउँदै हुनुहुन्थ्यो। भर्याङ त लाउनै पऱ्यो नि त साथीहरू। यही क्रममा चाहिँ मेरो देवर र मेरो नन्द आउनुभयो। अनि मेरो देवरले चाहिँ नस्पाती खाने भन्नुभयो र मेरो बुढाले टिपिदिनु भयो। अनि टिपिदिएर चाहिँ उहाँ मेरो नन्द र देवरले चाहिँ खाँदै हुनुहुन्थ्यो। मेरो बुढा माथि रुखमा बसिसक्नु भएको थियो। अनि उहाँहरूसँग म चाहिँ मिठा मिठा गफहरू गरिरहेको थिएँ साथीहरू। अनि स्कुल नजाने भनेको उहाँहरू चाहिँ जाने भन्दै हुनुहुन्थ्यो, अहिले टाइम छ भन्दै हुनुहुन्थ्यो, ए भनिरहेको थिएँ। अनि उहाँहरूले चाहिँ किन माथि नआउनुभएको हाम्रो घरतिर भनिदिएको, उहाँले चाहिँ सन्चो नभएर भनिराख्नु भएको थियो। उहाँहरू प्रायः जसो हाम्रो घरमा आइराख्नुहुन्थ्यो नि त, निकै दिन भएको थियो नआएको, त्यही कारणले सोधेको। उहाँहरू चाहिँ सन्चो नभएको कारणले हामी नआएको भनिदिनु भयो। त्यसपछि हामी फेरि पनि त्यति बोलिसकेपछि चाहिँ अब कहिले माउली जाने भनेर मैले सोधिरहेको थिएँ मेरो नन्दलाई। मेरो नन्दले चाहिँ भन्नुहुँदै थियो अब एक दुई दिन बिदा भएर भन्दै हुनुहुन्थ्यो। अनि माउलीमा कतिको मजा आयो भनेको मैले चाहिँ उहाँले माउलीमा धेरै मजा आएको थियो भाउजू, अब भोलि पर्सि फेरि जाने भन्दै हुनुहुन्थ्यो। उहाँहरू चाहिँ अनुहार पनि राम्रो छ अनि उहाँहरूको बोली पनि एकदमै मिठो छ। अनि मेरो देवर बाबुलाई देखाएको उहाँ चाहिँ एकदमै लजाइराख्नु भएको थियो। अनि मेरो बुढा चाहिँ माथि रुखमा चढेर काट्दै नै हुनुहुन्थ्यो नस्पातीको हाँगाहरू, किनभने एकैचोटि काट्यो भने नस्पाती झरेर बिग्रिन्छ नि त, त्यही कारणले चाहिँ उहाँले बिस्तारै काट्दै झराउँदै हुनुहुन्थ्यो। मैले चाहिँ देखाइराखेको थिएँ। अनि त्यति गरिसकेपछि चाहिँ नस्पातीको बोट पनि ढल्न ढल्नै खोजिरहेको थियो, ढल्छ जस्तो भइरहेको थियो तर ढली चाहिँ हालेन। तल मुनि एभोकाडोको पनि बोट थियो। अनि मैले चाहिँ नस्पाती त्यति जमाइसकेको थिएँ साथीहरू, मेरो बुढालाई हेर्दै। अनि मलाई चाहिँ एकदमै डर लागिरहेको थियो, झरेन भनिरहेको थियो। उहाँले चाहिँ अल्झिराखेको छ, यहाँ ठुलो अर्को हाँगाले रोकाइराखेको छ भन्दै हुन्थ्यो। अनि मैले चाहिँ त्यहीँको नस्पाती खाएँ। त्यो नस्पाती चाहिँ साह्रै मिठो चाहिँ थिएन र पनि खाइदिएँ मैले चाहिँ एकचोटि कस्तो हुन्छ भनेर। खाएको साह्रै मिठो लागेन। अनि म चाहिँ एकदम नक्कली पाराले यस्तो मेरो हात फिजाउँदै पोज गर्दै बुढालाई नै हेरिरहेको थिएँ। हेर्नु त पऱ्यो नि त, भरे लडिगयो भने के गर्ने साथीहरू, बिचुक हुन्छ भनेर मैले चाहिँ हेरिरहेको थिएँ। नस्पाती झर्ने छाटकर चाहिँ थिएन। अनि मैले चाहिँ त्यहाँकै नस्पाती एउटा टिपेर खाएँ। नस्पाती चाहिँ एकदमै नमिठो थियो र पनि कस्तो तिर्खा लागेको महसुस भइरहेको थियो। अनि मैले त्यतिकै खाइरहेको थिएँ। अनि उहाँलाई पनि बोलाइरहेको थिएँ। उहाँ चाहिँ कति बोल्छ हो भनिराख्नु भएको थियो। म चाहिँ धेरै बोल्ने बानी छ नि त, त्यही भएर उहाँले चाहिँ मलाई धेरै गाली गर्नुहुन्छ। अनि साथीहरू, आजको मेरो दिन चाहिँ यसरी नै बित्यो भन्नुपर्छ। भोलि फेरि अर्को नयाँ भ्लगमा भेटौँला। सबैजनालाई बाई बाई भन्न चाहन्छु।